दर्शकवृन्द नमस्कार। दृश्य टिभीको कार्यक्रम प्रज्ञानमा यहाँहरूलाई हार्दिक स्वागत छ। प्रज्ञानको आजको एपिसोडमा हाम्रा अतिथि हुनुहुन्छ डाक्टर राजु अधिकारी, लाइफ कोच, योग विज्ञ, लेखक र सामाजिक अभियन्ताको बहुआयामिक परिचय बनाउनुभएका डाक्टर अधिकारी पछिल्लो समय विद्यालयमा अध्ययनरत विद्यार्थीका लागि संस्कार सिकाउने कक्षा थालनी गर्ने अभियानमा सक्रिय हुनुहुन्छ। अनलाइन प्लेटफर्म मार्फत नेपाल र विश्वभर रहेका नेपाली भाषी विद्यार्थीका लागि निकट भविष्यमै संस्कार कक्षा सञ्चालन गर्ने उहाँको सोच छ। देव संस्कृति विश्वविद्यालय हरिद्वार भारतबाट सन् 2011मा मानव चेतना र योग विज्ञानमा विद्यावारिधि गर्नुभएका डाक्टर अधिकारी बागमती सफाई महाअभियानका प्रमुख अभियन्ता समेत हुनुहुन्छ। सरकारी निकायका पदाधिकारी, शिक्षक, विद्यार्थी, उद्यमी व्यवसायी लगायत हजारौँ व्यक्तिहरूलाई उहाँले योग, खानपान र जीवनशैलीको प्रशिक्षण दिइसक्नु भएको छ। खाने कसरी, पिउने कसरी, यस्तो जीवनशैली, जिन्दगी रिल्याक्स प्लिज, आखिर रोज्ने के लगायत डाक्टर अधिकारीका विभिन्न जीवन उपयोगी पुस्तकहरू नेपाल, अमेरिका लगायत विभिन्न मुलुकमा समेत लोकप्रिय छन्। आज हामी उहाँसँग संस्कार कक्ष, खुसीको विज्ञान, योग ध्यान र जीवनको अन्तर सम्बन्धबारे कुराकानी गर्नेछौँ। राजु सर, दृश्य टिभीमा यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार, धेरै धन्यवाद।
आजको कुराकानी हामीले कहाँबाट सुरु गर्छौँ भने यहाँले पछिल्लो समयमा संस्कार सिकाउने कक्षा अनलाइनबाट सुरु गर्न लाग्नुभएको छ।
हजुर
यसको लागि यहाँलाई हार्दिक शुभेच्छा पनि छ।
धन्यवाद।
यो अनलाइनबाट संस्कार सिकाउने कक्षा यो कस्तो प्रकारको कक्षा हो?
वास्तवमा जसरी तपाईँ हामीलाई जीवन बाँच्नका लागि अक्सिजन चाहिन्छ, यो मानव जिन्दगीलाई सिँगार्न, सुन्दर बनाउन, खुसियालीपूर्ण बनाउन असल संस्कार चाहिन्छ। अहिले वर्तमानमा शिक्षा छ, सुविधा छ, भौतिक विकास छ, तर मानवीय सद्गुणहरू हराउँदै गएका छन्। चरित्र, नैतिकता, मानवता, भावना, स्नेह हराउँदै गएको छ। यिनीहरूलाई जीवनमा अभ्यास नगरेसम्म जीवन पूर्ण हुँदैन। त्यसैले नयाँ पुस्तालाई, हाम्रा भाइ बहिनी, नानी बाबु, छोराछोरीहरूका लागि शिक्षा सँगसँगै बिदाको दिन 2 दिन, शनिबार र आइतबार या शनिबार बिहान र बेलुका गरेर हामी संस्कार विद्युतीय माध्यमबाट अनलाइन घरमै बसी बसी कुशल, असल र सक्षम शिक्षकहरूबाट सुरु गर्दैछौँ।
हजुर, यसको सुरुवात चाहिँ नेपालबाट सुरु हुन्छ कि यो विश्वभरि नै एकैचोटि गर्छौँ हामीले?
सुरुमा हामी यसको थालनी नेपालभित्रलाई गर्छौँ र छिटै 6-8 महिनापछि हामी विश्वभरिका नेपाली नयाँ पुस्ता भाइ बहिनी, नानी बाबु, छोराछोरीका लागि काम लाग्ने किसिमको एउटा व्यवस्थित र साँच्चैकै गुणस्तरीय किसिमको एउटा हामी संस्कार कक्षालय चलाउनेछौँ।
हजुर, यो चाहिँ हाम्रो स्कुलको विद्यार्थीहरूलाई लक्षित गरेर यो कक्षाहरू सुरु गरिन्छ।
जो स्कुल पढ्दैछन्, प्लस टूसम्म पढ्दैछन्, 5 वर्षदेखि लिएर 17, 18, 19 वर्षसम्मका भाइ बहिनीहरूका लागि हामी उमेर समूह अनुसार कक्षा विभाजन गर्छौँ अनि त्यही हिसाबले उहाँहरूलाई हामी घरमै बसी बसी प्रयोगात्मक 50%, सैद्धान्तिक 50%, असल गुण कसरी सिक्ने, शुभ असल उत्तम संस्कार कसरी सिक्ने, शिक्षा सँगसँगै संस्कारको अभ्यास कसरी गर्ने, समग्रमा संस्कारी छोराछोरी बनाउने हाम्रो लक्ष्य हो।
हजुर हजुर, मैले केही दिन अगाडि एउटा यो दलाई लामाको एउटा कोट पढ्दै थिएँ।
हजुर
यदि कुनै पनि बच्चाहरूलाई सानै उमेरदेखि 5 वर्षदेखि राम्रो संस्कार दिने, ध्यान सिकाउने हो भने पृथ्वीमा लगभग 4-5 दशकपछि यो भाइलेन्सको मात्रा घट्छ भनेर उहाँले भन्नुभएको थियो, होइन?
हजुर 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 हो,
अब यो संस्कार र यो पिस भन्छौँ नि, शान्ति, यसको सम्बन्ध के कस्तो हुन्छ डाक्टर साहब?
शान्ति, हजुर, अभिन्न, अपरिहार्य र अत्यन्तै गहन सम्बन्ध छ। आदरणीय दलाई लामाज्यूको यो उद्गार मलाई पनि बारम्बार याद आउँछ। यदि हरेक बच्चालाई 7-8 वर्षदेखि नै योग ध्यान सिकाउने, संस्कार सिकाउने हो भने यो विश्वबाट एकै पुस्तामा हिंसा जान्थ्यो र शान्ति स्थापित हुन्थ्यो। वास्तवमा असल संस्कार भनेको अर्को व्यक्तिसँग गरिने शिष्टाचारपूर्ण व्यवहार हो। हाम्रो खुसी, हाम्रो शान्ति मेरो हातमा त छ, तर म अगाडिका व्यक्तिहरूको हातमा पनि छ। अर्को व्यक्तिले मलाई तारिफ गर्यो, प्रशंसा गर्यो, राम्रो व्यवहार गर्यो, सम्मान गर्यो, विश्वास गर्यो, प्रेम गर्यो भने न ममा शान्ति आउँछ।
हजुर
अनि अर्को व्यक्तिबाट, परिवारबाट, समाजबाट, मित्रताबाट, छिमेकीबाट, आफन्तबाट प्रेम पाउन, विश्वास पाउनलाई त म संस्कारी हुनु पर्यो।
हजुर,
र जो व्यक्ति संस्कारी छ उसको शारीरिक, मनोशारीरिक, मनोआध्यात्मिक बनावट पनि शान्तिलाई खिच्ने किसिमको हुन्छ। त्यसकारण असल संस्कार भनेको जिन्दगीमा कहिल्यै बन्द नहुने शान्तिको एन्टिना हो।
अहिलेको हाम्रो जुन शिक्षा प्रणाली छ, यो शिक्षा प्रणालीमा संस्कार भन्ने कुरो कहाँ मिसिङ भयो?
हजुर
म पनि युनिभर्सिटीमा पढाउँछु, जस्तो यहाँलाई मेरो अनुभव सेयर गर्दाखेरि बिहानको 6:30 बजेको क्लास हुन्छ।
हजुर हजुर हजुर
अब विद्यार्थीहरूमा चाहिँ अब सिक्ने, पढ्ने एउटा ग्रेटफुलनेस, ग्रेटिच्युडको जुन चाहिँ एउटा भावना हुन्छ त्यो पाइँदैन, कमी हुँदै गएको छ।
हजुर हो हजुर कमी छ।
भनिसकेपछि अहिलेको शिक्षा प्रणालीले यो संस्कारलाई कहाँ मिस गर्यो?
हजुर। छत्र सरले धेरै सान्दर्भिक जिज्ञासा उठाउनुभयो। मैले त भन्ने नै गर्छु, जतिसुकै गरे पनि शिक्षामा लगानी आखिर अन्तमा खेर नै जानी, जबसम्म संस्कार सिकाइन्न। त्यसकारण संस्कारी व्यक्ति मात्रै सुशिक्षित हुन्छ, नभए तर्कवान हुन्छ, कुतर्कवान हुन्छ शिक्षित व्यक्ति। समाजमा हेरौँ न, बढी रोग बिमार पढेकैमा छ, घर झगडा पढेकैमा छ, विच्छेदहरू पढेकैमा छ, मुद्दा मामिला पढेकैमा छ, बुवा आमालाई वृद्धाश्रममा पठाउनेहरूको पनि सङ्ख्या पढे लेखेकैमा बढी छ। पढ्दैमा व्यक्ति पूर्ण सुखी शान्त असल हुँदैन। पढ्नेले त गरी खाने आजीविका मात्रै सिकाएको छ आजभोलि। तसर्थ खुसी बनाउन पारिवारिक प्रेम, सामाजिक कर्तव्य, नागरिक कर्तव्य, वातावरणीय कर्तव्य त संस्कारले सिकाउँछ। संस्कार भनेको जीवनलाई मलिलो, रसिलो, हँसिलो, घमाइलो बनाउने विज्ञान हो।
अहिले अभिभावकमा पनि कस्तो स्कुल राम्रो, आफ्ना बच्चाहरूलाई कहाँ पढाउने भन्ने कुरा गर्दाखेरि जुन स्कुलमा चाहिँ राम्रो बिल्डिङ छ, स्विमिङ पुल छ, सुविधाहरू छन्, त्यो स्कुल राम्रो, त्यहाँ हाइफाई छ, होइन?
हजुर हजुर।
संस्कार भन्ने कुरा चाहिँ यो पोइन्ट 1 नम्बरमा त्यस्तो रोजे भएको पाइँदैन। यस्तो किन भइरहेको छ डाक्टर साहब यो?
यसलाई विडम्बना र दुर्भाग्य भनिन्छ। हामी मातापिताले नै संस्कार सिकेनौँ। अहिले हामीलाई रातारात प्रतिफल दिने खेती चाहिएको छ, पर्खँदैनौँ हामी। अहिले छोराछोरी हुर्काउने पनि कस्तो आयो भने मुद्दती खातामा रकम राखे जस्तो, अहिले लगानी गर्ने पछि उनीहरूले फर्काइदिनु पर्ने मातापिताको अपेक्षा र चाहना भयो। वास्तवमा छोराछोरीमा शिक्षामा जति लगानी गर्छौँ त्यो त्यति नै लगानी संस्कारमा गर्नुपर्ने हो। अनि न ऊ पछि आज्ञाकारी सन्तान, पितृभक्त सन्तान हुन्छ। त्यस्तै हाम्रो दिमागमा दुईवटा गोलार्धहरू छन्, दक्षिणी र उत्तरी, राइट र लेफ्ट हेमिस्फियर। शिक्षाले त हाम्रो बायाँ मस्तिष्कलाई मात्रै प्रशिक्षित गर्छ, तर मानवीय भावना, संवेदना, प्रेम, सहानुभूति, करुणा, ममता सबै कुरा त दाहिने मस्तिष्कमा छ।
हजुर हजुर
त्यो चाहिँ संस्कार शिक्षाले त्यसलाई चाहिँ जागृत गर्छ, उद्घाटित गर्छ। आजभोलि हामी तर्कवान भयौँ, प्रेमवान भएनौँ।
हजुर। भनेको अहिलेको शिक्षाले हाम्रो बायाँ मस्तिष्कलाई एक्टिभेट गर्यो, तार्किक भयो, हामी तर्क गर्छौँ, कुतर्क गर्छौँ, आफू जित्न खोज्छौँ, तर संस्कार एउटा संयोजन, समन्वय एउटा त्यसको कमी देखिन्छ।
गर्यो, गर्छौँ, खोज्छौँ, यसको कमी छ। हजुर, एकदमै हो।
हजुर
अपूर्ण, अपाङ्ग जस्तो भइयो क्या, एक प्रकारको विकलाङ्गता भयो क्या, होइन?
हजुर हजुर हजुर
जस्तो संस्कारको व्यवहारिक परिभाषा के हो? बोलीमा पक्का, चरित्रमा सच्चा। बोलीमा पक्का र चरित्रमा सच्चा हुन त हाम्रो दुईटै मस्तिष्क सन्तुलित हुनु पर्यो।
हजुर हजुर।
शिक्षा सँगसँगै मानवीय सद्गुण हुनु पर्यो। पढेको शिक्षालाई जीवनमा प्रयोग गर्नु पर्यो। वास्तवमा संस्कार भनेको के हो भने शिक्षा भनेको जानकारी हो अहिलेको हिसाबले है, इन्फर्मेसन भयो।
इन्फर्म मात्रै भयो, इन्फर्मेसन मात्रै भयो।
संस्कार भनेको ट्रान्सफर्मेसन हो। अब अहिले इन्फर्मेटिभ नयाँ पुस्ता भयो, सबै कुरा थाहा छ, तर प्रेम थाहा छैन, विश्वास थाहा छैन, पारिवारिकता थाहा छैन, आत्मीयता थाहा छैन, शिष्टाचार थाहा छैन, आरोग्यता आदि, आध्यात्मिकता, धार्मिकता, सत्यता थाहा छैन। यी कुरा, यी सद्गुण त संस्कारले ल्याउँछ हजुरको।
हजुर हजुर।
अब मोबाइल र मोटरसाइकल दिन हतार गर्छौँ हामी, तर संस्कार दिन हतार गर्दैनौँ।
अब हामी कहाँ पनि के देखिन्छ भन्दाखेरि यो आफ्ना बच्चाहरूलाई अभिभावकमा चाहिँ एकदमै ठुलो मान्छे बनाउने, डक्टर बनाउने, इन्जिनियर बनाउने अभिभावकको चाहना, बच्चाको चाहना के छ थाहा छैन।
हजुर हजुर, चाहना,
विद्यार्थीलाई 5-6 वर्षको चाहिँ बाल सुलभ बेलामै इन्ट्रान्स दिलाउने, जबकि उसलाई इन्ट्रान्स भन्ने केही पनि थाहा हुँदैन, थाहा छैन, नाम चलेको स्कुलमा नाम निस्किँदैन, त्यहीँबाट हामीले चाहिँ ह्युमिलेसन सुरु गर्छौँ।
हजुर, थाहा छैन, प्रतिस्पर्धा थाहा छैन, गर्छौँ।
भनेपछि यो संस्कार बिगार्न अथवा सपार्नको लागि अभिभावकीय भूमिका चाहिँ कस्तो देख्नुहुन्छ यहाँले?
वास्तवमा अभिभावक भनेको कलाकार हो, शिल्पकार हो, वास्तुकार हो, रचनाकार हो। आफ्ना सन्ततिको भविष्य बनाउने वास्तुकार हो, सन्ततिलाई समझदारिता सिकाउने ऊ शिल्पकार हो, र सन्ततिको भाग्य र भविष्य बनाइदिएर उसकै हातमा दिने रचनाकार हो। तर आजभोलि हामी अभिभावक के भयौँ भने नगदे बाली जस्तो भयौँ, उसलाई दबाब दिने। आजभोलि बाल्यकालको जुन सुबोधता छ, हामीले बालापन खोजिदियौँ क्या, न राम्रोसँग सुत्न पाइरहेछ, न राम्रोसँग खेल्न पाइरहेछ, बिहान उठ्न साथ स्कुलको हतारो छ, काँधमा बोझिलो झोला छ,
किताबै भनेको 5 केजीभन्दा बढी नै हुन्छ, अझै बढी हुन्छ,
अझ बढी छ। कसै कसैको त आफ्नो शरीरको वजन जति पुस्तकहरू बोकेर जानुपर्छ।
पुस्तक छ,
अनि बल्ल बल्ल 17-18 वर्ष पढेर डिग्री प्राप्त गर्छ, जीवनका प्रयोगका जानकारी उसलाई हुँदैन।
हुँदैन।
हामी मातापिताले एउटा काम, चाहना, इच्छा, मनोकामना युक्त लगानी गऱ्यौँ क्या, निस्वार्थ गर्नुपर्ने। मेरा सन्तान मबाट माध्यम बनेर आएका हुन्, यो प्रकृतिका एक इकाइ हुन्, मैले सकेसम्म राम्रो बनाएर प्रकृति समाजलाई हस्तान्तरण गर्नुपर्छ भन्ने किसिमको सोच्नु पर्यो। यो संस्कार ज्ञानले दिन्छ। अब आजभोलि हाम्रो संस्कार चाहिँ टेलिभिजनमा सीमित भयो, व्यवहारमा त हराउँदै गयो, नमस्कारको संस्कार नै हरायो।
एक्ज्याक्टली, हजुर,
अहिले कोभिडले बल्ल फर्काउँदैछ, नभए हेलो हाई भन्छौँ। हाई ड्याड भनेको के हो? ओए बाउ भने हो।
हो नि, हो नि।
तर नमस्कार, म तपाईँभित्रको आत्मालाई म भित्रको आत्मादेखि झुकेर नमन गर्छु, म 10 औँला जोड्छु, म अभिनन्दन गर्छु, म यहाँप्रति कृतज्ञ छु, हाम्रो नमस्कार। तर हेलो हाईको अर्थै छैन। हेर्नुहोस्,
सरले एकदमै एउटा चाहिँ महत्त्वपूर्ण खालको सवाल निकाल्नुभयो। यो चाहिँ नमस्कार गर्दाखेरि मान्छेमा एउटा ग्रेटफुलनेस, ग्रेटिच्युडको कस्तो भावना आउँछ भन्ने कुरामा चाहिँ साइकोलोजिकल स्टडी पनि अमेरिकामा भएको थियो, होइन सर?
भएको छ। हजुर
सरले त्यो पर्सपेक्टिभबाट, अलिकति साइन्टिफिक साइकोलोजिकल पर्सपेक्टिभबाट नमस्कारलाई गर्ने जुन हाम्रो चाहिँ एउटा अभिवादन गर्ने, नमस्कार गर्ने जुन हाम्रो प्रचलन छ, त्यसलाई स्पष्ट पारिदिनुहोस् न।
हजुर, धेरै धन्यवाद। हुन त यहाँलाई पनि यो जानकारी छ नै।
हजुर,
नमस्कार एउटा जीवन योग हो। योगाभ्यास हुन्छ। हामी हात प्रयोग गर्छौँ, हृदय वक्षस्थल अगाडि राख्छौँ, व्यायाम भयो, आसन हो एक प्रकारको, नमस्ते योग नै भयो। विश्वभरि अहिले कोभिड पछि चलन छ। दोस्रो चाहिँ यसको आध्यात्मिक पक्ष के हो भने न भन्दा मस्तिष्कको व्यायाम हुन्छ, म भन्दा हृदयको व्यायाम हुन्छ, स्कार भन्दा नाभि पेटको व्यायाम हुन्छ। एकसाथ नमस्कार दिनमा सयौँचोटि, दर्जनौँचोटि जब नमस्कार गर्छौँ हामी, हाम्रो मस्तिष्क, हृदय र नाभि चक्रले चाहिँ व्यायाम प्राप्त गर्छ। यसको आध्यात्मिक लाभ हो। यसको मनोदार्शनिक लाभ चाहिँ के हो भने नमस्कार जब हामी गर्छौँ, ज्ञानयोग पनि छ, कर्मयोग पनि छ, भक्तियोग छ। कर्मयोग शरीर हात प्रयोग गर्यौँ, ज्ञानयोग जसप्रति नमस्कार गरियो ऊप्रति कृतज्ञता भाव राखियो, कृतज्ञता अर्पित गरियो, एकाग्र भइयो केही क्षणका लागि, कर्मयोग छ। भक्तियोग कसैप्रति पनि समर्पित हुनु, श्रद्धा गर्नु, यो भक्ति हो आफैमा। र अर्को चाहिँ के हुन्छ भने नमस्कारले समता ल्याउँछ। अझ हामी त असल संस्कारको स्वभाव के हो भने अरूले नमस्कार गरुन्जेल नपर्खिने हो क्या।
हो,
भेट हुन साथ पहिले आफै नमस्कार गर्ने हो भने विनम्रता, शिष्टता, शालीनता, सज्जनताको विकास हुन्छ।
नमस्कार गर्ने। नमस्कारले जुन हाम्रो अवेरनेसको प्र्याक्टिस छ, अवेरनेसको प्र्याक्टिसमा पनि, सजगताको अभ्यासमा पनि मद्दत पुर्यायो।
हजुर, चेतना, सजगताको अभ्यासलाई चाहिँ पुर्यायो।
हजुर
त्यही भएर म चाहिँ भन्ने गर्छु, एक दिनमा यी तीनवटा काम गरौँ संस्कारवान बन्नलाई।
हजुर
100 पटक नमस्कार पुर्याउँ, गरौँ र फर्काउँ।
हजुर, 100 पटक एक दिनमा
100 पटक, 100 पटक हाँस्ने गरौँ, मुस्कुराउने गरौँ र 100 पटक भगवान, ईश्वर, खुदा, अल्लाह, बुद्ध, ईशा जसलाई मान्नुहुन्छ उहाँलाई सम्झौँ।
सम्झ्यौँ।
यो तीनवटा होमवर्क चाहिँ हामीले एभ्री डे गऱ्यौँ भने संस्कार चाहिँ दिगो हुन्छ। अझ म के भन्ने गर्छु भने छत्र सर, प्रणाम गर्यो भने परिणाम बदलिन्छ, अभिवादन गर्यो भने अभिनन्दन आउँछ।
यो दोस्रो भन्नुभएको थियो नि, यो हाँस्ने, हाँस्न त बिर्स्यो नि मान्छेले अहिले,
हजुर, हाँस्ने मजबुरीले हाँस्छ, बाध्यताले हाँसिरहेछ।
मजबुरीले हाँस्छ। किनभने जस्तो अब दिउँसोभरि काम गर्छ, बेलुका गएपछि मोबाइल सुरु भइहाल्छ, टेलिभिजन सुरु हुन्छ।
हजुर, टेलिभिजन, मोबाइल।
अब यो डिजिटललाई भनेको तपाईँको हामीले नकार्न सक्ने अवस्था पनि रहँदैन। यसलाई समुचित प्रयोग कसरी गर्ने, यो डिजिटलको एउटा चाहिँ यो महा एउटा चाहिँ सञ्जालमा यसमा चाहिँ हाम्रा मूल्य मान्यता, संवेदना होइन, यसलाई कसरी बचाउनुपर्छ
हजुर हजुर हजुर, वास्तवमा यो संस्कारकै कमी हो। गुगल, फेसबुक, ट्विटर अमेरिकाबाट जन्मियो, तर सबभन्दा बढी पठन संस्कृति अहिले पनि अमेरिकामा छ।
छ
अहिले पनि गल्ली गल्लीमा, टोल टोलमा सरकारी पुस्तकालय छन्। अहिले पनि हरेक घरमा पुस्तकालय छ। तर हामी के भयौँ, नयाँ जोगीले धेरै खरानी दस्ने, हामी साइबर जेनेरेसनमा फस्यौँ, घोप्टे युगका हामी चाहिँ दासी भयौँ क्या। मोबाइल त संवादका लागि हो नि, नसा होइन नि, घोप्टेको मात्रै छौँ।
समाजको लागि हो। जहिले पनि हामी घोप्टेको मात्रै छौँ।
अब यो साइबर जेनेरेसन अहिलेको नयाँ पुस्तालाई छिटै हामीले यो साइबर जेनेरेसनबाट निकालेर फेरि संस्कृति जेनेरेसन, संस्कार जेनेरेसनमा लगेनौँ भने घर घरै मनोरोगी, घर घरै चाहिँ डिप्रेसन, टेन्सन, फ्रस्ट्रेसन, एग्रेसन हुनेवाला छ।
त्यो सुरु भइसकेको छ, कोभिड पछाडि सुरु भइसकेको छ।
भाइ ढाड दुख्ने, जहिले पनि घोप्टिने, घरमा कुराकानी छैन, अतिथि देवो भव छैन, आउनेलाई चिया पानी चाहिँ सोध्ने ठाउँ छैन, रेस्पोन्स छैन, मुस्कान छैन, सँगै बसेको अगाडिको मान्छेसँग मुस्कुराउँदैन, कहिल्यै भेट नभएको फेसबुकको साथीलाई चाहिँ स्माइल इमोजी पठाइरहेको छ।
हजुर। छैन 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 छैन,
हेर्नुहोस् कति विडम्बनाको कुरा।
पठाइरहेको छ एकदमै।
त्यसकारण हामीले संस्कार कक्षालय सुरु गर्दैछौँ। जति सकिन्छ बिस्तारै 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 घर घरमा पुग्नेछ। दिनमा हप्तामा 4 घन्टा हामी क्लास लिन्छौँ, थोरै त त्यसले उज्यालो ल्याउँछ, केही न केही त झकझक्याउँछ भन्ने हाम्रो मनसाय हो।
हजुर हजुर। अब यो संस्कार अभियानमा नि सर, अब हामीले यो थ्योरिटिकली क्लासहरू गर्छौँ होइन, यसले केही हदसम्म त एउटा सहयोग गर्छ, अन्ततगत एउटा चाहिँ इन्टरभेन्सन भन्छौँ नि हामीले सरकारी पक्षबाट,
हजुर हजुर हजुर, हस्तक्षेपै गर्नुपर्नेछ।
स्थानीय तहबाट इन्टरभेन्सन नभइकन चाहिँ अब यसलाई अलिकति एउटा सेपिङ गर्न नसके लागि यसमा सरको के छ विचार?
हजुर, तपाईँ हाम्रो शरीरमा ब्लड क्यान्सर भयो भने शरीरको जुन अङ्गबाट रगत निकालेर जाँचे पनि क्यान्सर त देखिन्छ नि।
देखिन्छ। हजुर।
अहिले समाजमा संस्कारहीनता, उच्छृङ्खलता, अनैतिकताको त्यस्तै क्यान्सर छ। यसबाट बचाउन पुरै शरीरभरिको रगतलाई निकालेर अर्को रगत भर्नुपर्ने हुन्छ। त्यो सुरुवात चाहिँ खानपान, जीवनशैली, नैतिक शिक्षा, संस्कार शिक्षाबाट हुन्छ। तसर्थ हाम्रो विनम्र प्रयास, आफ्नो गच्छे अनुसारको सामान्य प्रयास। सुरुमा मैले खानपान सम्बन्धी किताब लेखेँ, किनभने हाम्रो यति धनी छौँ खानेकुरामा, तर खाने तरिका दरिद्रपूर्ण छ, रोगी भयौँ हामी। पहिले खानपान सुधारौँ, न रोगी भयौँ, अनि जीवनशैली सुधारौँ, त्यसपछि अब संस्कारको कुरा गरौँ, अनि सरसफाइ पनि चाहिन्छ भनेर हामीले बागमती सफाइ अभियान व्यापक सुरु गऱ्यौँ, अहिलेसम्म निरन्तर छ।
खाना नजानेर रोगी भयौँ। हजुर हजुर
तर हजुर हामी जस्तो सचेत नागरिक कर्तव्यलाई बोध गर्ने, प्रकृति प्रेमी र मानवीय संवेदना भएका व्यक्तिहरू जागेनौँ भने त यो सामाजिक क्यान्सर झन् बढ्दै जान्छ, हेर्नुहोस् भित्रसम्म जान्छ।
हजुर हजुर।
आहार, विचार, संस्कार।
संस्कारलाई।
आहार भनेको हार्डवेयरको मर्मत गर्ने शक्ति भयो, विचार भनेको सफ्टवेयर भयो र संस्कार भनेको विद्युत शक्ति भयो। अहिले हाम्रो क्यामेराले खिचिरहेछ, कम्प्युटरले एडिट गरिरहेछ, तर विद्युत शक्ति भएन भने काम गर्दैन नि। यो शरीर र विचार अनि खानपान मात्रै गर्नु जीवन होइन क्या। जीवनमा प्राण चाहिन्छ, अक्सिजन चाहिन्छ, जीवनमा सङ्कल्प चाहिन्छ, त्यो संस्कारले ल्याउँछ।
हजुर हजुर।
तसर्थ हामी यो अभियान चलाउँदैछौँ।
राजनीतिमा संस्कार भन्ने कुरो नि कति महत्त्वपूर्ण छ। अब हाम्रो परिप्रेक्ष्यमा चाहिँ यो संस्कार पूर्वीय दर्शन, ज्ञानको भूमि, योगको भूमि पनि भन्छौँ।
हजुर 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 हजुर
यहाँ के कारणले गर्दाखेरि चाहिँ यो संस्कार चाहिँ भनेको यो पोलिटिकल संस्कार हुन्छ नि राजनीतिमा हुन नसकेको हो त?
हजुर। वास्तवमा तपाईँ हामीले मूलमै भुल गऱ्यौँ र सबै नीतिको मूल चाहिँ राजनीति हो, राजनीतिको मूल चाहिँ धर्मनीति र अध्यात्म नीति हो। पहिलेको राजनीति जुन देशमा रामराज्य भनिन्छ नि, जहाँ असल नीति छ त्यहाँ धर्मगुरु, आध्यात्मिक गुरु, योग गुरु, प्रोफेसर, वैज्ञानिकहरूबाट परामर्श लिइन्छ। अब अहिले वैज्ञानिक, दार्शनिक, विचारवानहरूको, संस्कारवानहरूको, धार्मिक र आध्यात्मिक व्यक्तिलाई देशले मान्दैन, परामर्श लिँदैन, हामी सबै आफै जान्ने हौँ भन्छ। एउटा। दोस्रो, अपसंस्कृति, राजनीतिक अपसंस्कृति किन मौलायो भने हाम्रो देशले नेता पायो, सृजेता पाएन क्या,
सृजेता, सृजन गर्ने।
सृजन गर्ने सृजेता पाएन, लेवता पायो, देवता पाएन क्या।
हजुर हजुर।
नेता भनेको देवता लिने मात्रै, देवता पूजा चाहिँ देवताको गर्ने, टोल टोल गल्ली गल्ली ठाउँ ठाउँमा घाट मन्दिरहरू छन्, देवताको पूजा गर्ने, भाकल देवतासँग गर्ने, व्यवहार चाहिँ लेवता गर्ने।
ल्याउने मात्रै, लिने मात्रै, लिने मात्रै, आफूले कसरी लिन सकिन्छ भन्ने कुरामा केन्द्रित भन्ने।
अर्को विडम्बना, हाम्रो डिएनए त ऋषिमुनिको डिएनए हो नि त, वंशाणु त।
हजुर।
अनि हाम्रो अहिलेको संस्कृति चाहिँ सिसीमुनिको संस्कृति भयो। यी कारणले राजनीति बिग्रियो। अनि धर्मनीति पनि आफूमा सही भइराख्न सकेन र धर्मनीतिले राजनीतिलाई नियन्त्रण गर्नुपर्ने, त्यो दुइटै सन्तुलन भएन। अब यसको रूपान्तरण, यसको सुधार चाहिँ फेरि संस्कारबाटै हो। असल संस्कार, नैतिक शिक्षा, जीवनशैली, योग, ध्यान आदिबाटै हो। हजुर हामीले नै गर्ने हो यो काम।
कोभिड पछाडि जनमानसमा एकदमै निराशा, आर्थिक रूपले, मानसिक रूपले, त्यही बिचमा स्थानीय चुनाव पनि भएको छ होइन सर, संसदीय चुनावको पनि मिति घोषणा भएको छ।
हजुर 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 हजुर
मैले पोलिटिक्सको कोर कुरासँग जोड्न खोजेको छुइनँ।
हजुर
अब यो राजनीतिक नेतृत्वमा संस्कारको थालनी चाहिँ सर एउटा चाहिँ अब यो कुशल जीवनशैली प्रशिक्षक पनि हुनुहुन्छ, संस्कार शिक्षामा लागिरहनु भएको छ।
हजुर हजुर।
यहाँले पिएचडी नै human consciousness and yogic science, मानव चेतना योग विज्ञान सन् 2011मा कुरा गर्नुभएको पिएचडीको शोध होइन सर?
मानव चेतना तथा योग विज्ञान। हजुर हजुर हजुर
एउटा विज्ञको रूपले हेर्दाखेरि चाहिँ नि अब यो कसरी कहाँबाट स्टार्ट गरौँ भनेदेखि अलिकति बेनिफिट्स होला, नेता राम्रो भयो भने पोलिसी पनि राम्रो आउला, जनताले पनि एउटा राम्रो खालको पोजिटिभ खालको एउटा नि दृष्टान्त देख्न सक्लान्।
हजुर हजुर। यस्तो छ हजुर, यो विषय न उठान हुने विषय हो न बैठान हुने विषय हो, यो त जीवन प्रक्रिया हो। नेताहरू मात्रै खराब छन् भन्न पनि मिल्दैन, जनता असल छन् भन्न पनि मिल्दैन। शरीरमा रोग लागेपछि पुरै शरीरको दोष हुन्छ, बागमती मैलिएपछि त्यो बागमती मैलो पार्ने सबैको दोष बराबर छ।
भनेको हाम्रो समाजलाई नै सम्झाउनु पर्यो।
त्यसकारण हामी संस्कृतिमा फर्किनुपर्छ क्या, मूलमा नफर्किएसम्म। जस्तो विकसित समाज र देश हेरौँ, आज चाइना अगाडि छ, जापान अगाडि छ, अमेरिका, उनीहरूले संस्कृति बिगारेका छैनन्, आध्यात्मिक भौतिकवादमा छन् उनीहरू, संस्कारयुक्त शिक्षामा छन् उनीहरू। त्यही भएर सानैदेखि सफा गर्न सिकाउँछन्, जीवनमा काम लाग्ने प्रयोगात्मक शिक्षणहरू दिन्छन्, मानव भएपछि मान्छेलाई शिष्टाचारयुक्त व्यवहार गर भनेर सिकाउँछन्। हामीले यो चाहिँ बिर्स्यौँ क्या, हामी शब्दमा गयौँ, शब्दको अर्थमा हामी चाहिँ गएनौँ।
आध्यात्मिक युक्त भौतिकवाद भन्नुभयो सरले।
भौतिकवाद चाहिन्छ तर आध्यात्मिक भौतिकवाद
अहिले कतिपय कन्ट्रीमा प्र्याक्टिस भएको चाहिँ आइसकेको छ
आइसकेको छ। अमेरिकाकै कुरा गरौँ न, उनीहरूको डलर पैसा शक्तिशाली हो नि, त्यो डलरको टाउकामा लेखेका छन् इन गड we trust, जेसुकै भए पनि हामी भगवान् चाहिँ बिर्सन्नौँ है भनेर पैसाको टाउकोमै लेखिदिएका छन्।
भनेको त्यो शक्तिलाई हामी बिर्सिँदैन।
अब हामीले हाम्रो पैसामा, हाम्रो मुद्रामा अहिलेसम्म बुद्ध र पशुपतिको फोटो राख्न सकेका छैनौँ, हामी बाघ र गैँडामै छौँ। हेर्नुहोस्,
भनेपछि हामी शपथ ग्रहणमा पनि रमाइलो आउँछ नि, त्यो त हुँदैन भन्ने खालका हुँदैन, मतलब चाहिँ अब यो चाहिँ शपथ ग्रहण गर्दाखेरि पनि होइन
हुँदैन भन्ने छौँ। हामी आस्तिकताको प्रवर्धन गर्नुपर्नेमा नास्तिकता र अति भौतिकताको प्रवर्धन गर्छौँ क्या, ठुला ठालु अग्रजहरूबाटै। विश्वका सबै देश त आफ्नो संस्कृति, आफ्नो धर्म, आफ्ना पूर्वज, आफ्ना पादरी, आफ्ना गुरु, आफ्ना ऋषिहरूको त प्रचार गर्छन् नि, हामी त हिम्मतै गर्दैनौँ।
धेरैसँग सङ्गत गर्नुभएको छ तपाईँले त, नेपालका धनाढ्य पोलिटिसियन्सदेखि लिएर प्राय एउटा चाहिँ ग्रासरुट लेभलको भुइँ मान्छेदेखि लिएर अरबपति खरबपतिसँग नै सङ्गत गर्नुभएको छ,
हजुर हजुर, यो सौभाग्य मिलेको छ। हजुर हजुर
मिलेको छ। मान्छेले यो जीवनमा चाहिँ के खोज्दो रहेछ, एउटा हरेक व्यक्तिले खोज्ने के हो?
हजुर।
चाहे धन कमाओस् अथवा कुनै विषय पढोस् अथवा चाहिँ आफ्नै तरिकाले जीवन बाँचे पनि के खोज्दो रहेछ मान्छेले?
मान्छे भनेको स्व हो नि त, स्वयं भनेको त आफू हो नि। स्व तीनवटा शब्दमा लाग्छ, स्वास्थ्य, स्वभाव र स्वरूप। पहिले खोज्छ मान्छेले स्वास्थ्य,
स्वास्थ्य खोज्छ एक नम्बरमा।
प्राप्त गरोस् नगरोस्, तर उसको खोजी के हुन्छ, मलाई रोग नलागोस् भन्ने हुन्छ।
ओके ओके,
अब स्वास्थ्यको अवस्था प्राप्त गरेपछि बढुवा त हुनु पर्यो नि, अब उसले स्वभाव खोज्छ, जान्छ, स्वभाव मेरो राम्रो होस्, मेरो स्वभावले अरूलाई खुसी दियोस्, मेरो मनले मलाई खुसी दियोस्, मेरो स्वभावमा अरूले टिका टिप्पणी नगरून् भन्ने खोज्छ।
अर्को स्टेजमा गयो,
अब त्यसपछि स्वरूप चिनौँ, म को हुँ, म कहाँबाट जन्मेँ, म कहाँबाट आएँ, होइन, who am I.
who am I,
अब योगले के भन्छ हेर्नुहोस्, जो स्वको नियममा बस्छ ऊ स्वस्थ हुन्छ। स्वस्थ स्थिति, स्वमा स्थित हुने स्वस्थ, स्थित हुने स्वस्थ, आफ्नो भावलाई बुझ्ने स्वभाव, आफ्नो रूपलाई म त मानव हुँ नि, धन त मेरो आर्जन हो, मेरो नैसर्गिक पहिचान त होइन नि, स्वरूपमा गयो।
आफूमा स्थित हुने स्वभाव स्वरूपमा गयो त्यो चाहिँ।
त्यसकारण धन बढी भएका कारण व्यक्ति खुसी हुँदैन। स्वास्थ्य, स्वभाव र स्वरूप सन्तुलित र आफ्नो नियन्त्रणमा छ भने खुसी हुन्छ। मैले सङ्गत गरेँ भुइँ मान्छेदेखि लिएर देश विदेशका उच्च पदस्थ र धनवानहरूसँग, व्यक्तिको खुसी र धनसँग खासै सम्बन्ध छैन। छ भने एक वर्षलाई छ, 1.5 वर्षलाई छ, आजन्मका लागि छैन।
इन्ट्रेस्टिङ। हजुर हजुर।
जसको स्वभाव ठिक छ ऊ खुसी हुन्छ, जसको स्वास्थ्य ठिक छ ऊ खुसी हुन्छ, जसले स्वरूप चिन्ने प्रयास गर्छ, तदा द्रष्टु स्वरूपे अवस्थानाम। पतञ्जलि योग सूत्रले नि के भन्छ, जो स्वरूप चिन्ने प्रयत्न गर्छ, स्वरूप चिनेको शीर्षस्थ स्थानमा पुग्छ, उसलाई योगी भनिन्छ। त रोगी नबन्ने योगी बन्ने हाम्रो मूल स्वभाव हो। जो यो स्वभावमा लाग्छ ऊ खुसी हुन्छ। जो यो बिर्सेर भौतिकता, धन, पैसा, घडेरी, यो चाहिँ अहिले सेयर, फलानो फलानो वासना र रसनाको तृप्तिमा लाग्छ, उसलाई खासै खुसी आउँदैन,
खुसीको दौडमा अगाडि बढे पनि उसले केही पनि मेलोमेसो केही पनि पाउँदैन।
पाउँदैन। छद्म खुसी पाउँछ, अनुहारको मुस्कानसम्म पाउला, ओठे मुस्कान, तर रियल खुसी, यथार्थ खुसी, नैसर्गिक र अक्षय खुसी चाहिँ उसले पाउँदैन।
यो खुसीकै कुराकानी गर्दाखेरि चाहिँ जस्तो अब यो खुसी पनि तपाईँको चाहिँ कन्डिसन र अनकन्डिसन, होइन?
हजुर हजुर
जस्तो कोही मान्छेले चाहिँ मलाई एकदमै यो कुनै मादक पदार्थ खाएपछि खुसी हुन्छु भन्छ नि त, त्यो चाहिँ कन्डिसन भयो होला, होइन?
हजुर हजुर, कन्डिसनल खुसी।
कन्डिसनल खुसी भयो, खाउन्जेलसम्म भयो, अथवा एउटा कुनै भौतिक चिज प्राप्त भएपछि त्यो बेलासम्म भयो।
हजुर हजुर भयो। हजुर
भनेपछि यो अब एकदमै अनकन्डिसन खुसीको लागि संस्कारको भूमिका चाहिँ के हुन्छ?
हजुर, चाहिने नै संस्कार हो। यस्तो हुन्छ, हाम्रो जीवनलाई चलाउने दुईटा शासक छन्, दुईटा लगाम छ, एउटा परिस्थिति, अर्को मनस्थिति। तपाईँ हामी परिस्थितिबाट प्रभावित हुन्छौँ, दुखी भइदिन्छौँ, कन्डिसनल खुसी भयो।
कन्डिसन भयो चाहिँ
नयाँ मोबाइल आयो, खुसी भइयो, भरे बेलुकै झरेर फुट्यो त गयो त खुसी, बिग्रिहाल्छ, यो कन्डिसनल भयो।
भरे बिग्रिहाल्छ अब। ओहो,
तर मनस्थितिले दिने खुसी चाहिँ जस्तोसुकै परिस्थिति आओस्, भित्रबाट उद्घाटित हुने खुसी क्या, भित्रबाट रिभिल हुने खुसी चाहिँ।
एक्ज्याक्टली
अब भित्र आफ्नो मनलाई खुसीका लागि सुयोग्य बनाउन त संस्कार चाहिन्छ।
एक्ज्याक्टली।
असल संस्कार भएन भने मनस्थिति बन्दैन।
होइन, मोबाइलको कुराकानी गर्दाखेरि अब अहिले चाहिँ यो एप्पलको आइफोनको एकदमै क्रेज छ, होइन?
हजुर हजुर
उसले वर्षमा दुईवटा मोडल बनाउँछ, 6-6 महिना एक एक वर्षमा चेन्ज गर्छ।
हजुर, बस। हजुर,
केही समय अगाडि चाहिँ 13 आएको हुन्छ, केही समय पछाडि 14 भइहाल्छ।
14 आउँछ। हजुर
13 आउन्जेलसम्म मान्छे खुसी भयो, अब 14 आएपछि दुखी हुन थालिहाल्यो अब पायो उसले।
हजुर, आफूलाई पछि पायो, प्रतिस्पर्धामा हारेको पायो, चलिरहेछ काम, हातमै छ, भर्खरै आएको, तर दुखी छ। यो चाहिँ परिस्थितिजन्य दुखी हो। तर मनस्थितिजन्य दुखी भनेको चाहिँ मान्छेको स्वभाव हेर्नुहोस् है। आफ्नो बाआमालाई कोभिडमा अस्पताल लिएर गयो, बेड काहीँ छैन, भुइँ पनि छैन, आफ्ना बाआमालाई काहीँ कुनामा ओछ्यान लगाएर सुतायो, आफू खाटमुनि सुत्यो, तर पनि निन्द्रा लाग्यो, निदायो, उपचार गरेर फर्केर आयो।
छैन।
तर कुनै होटलमा कुनै पैसा तिरेको ठाउँमा गयो भने यो सुविधा खोज्छ, यो भएन भन्छ, कम्प्लेन गर्छ, सफा भएन भन्छ। आखिर जहाँ पनि समायोजित हुने क्षमता चाहिँ मान्छेमा छ नि त।
छ छ छ।
हो, त्यसै गरी समस्यासँग समायोजित भएर खुसी उद्घाटित गर्न किन सक्दैन?
एक्ज्याक्टली।
यो कला चाहिन्छ, यो संस्कारले दिन्छ उसलाई।
खुसीको विज्ञानलाई संस्कारसँग जोडेर अलिकति साइन्टिफिक तरिकाले नै कुरा गरौँ न।
हजुर,
खुसीलाई चाहिँ विज्ञानले कसरी हेर्छ?
एउटा पोजिटिभिटी रेसियो भन्ने विज्ञान छ। एउटा नकारात्मक सोच राख्यो भने त्यसले शरीरमा मनमा अनेक रसायनहरू निकाल्छ, रोगी बनाउँछ, दुखी बनाउँछ। एउटा नकारात्मक सोचलाई जित्नलाई तीनटा सकारात्मक सोच चाहिन्छ।
एउटालाई जित्नको लागि तिनवटा सकारात्मक चाहियो।
जस्तो एउटा भाइरसलाई हटाउन तीनटा एन्टिभाइरस चाहियो, एउटा दुश्मनलाई जित्न तीनटा सेना चाहियो, एउटा रोग निको पार्न तीनवटा औषधि खानु पर्यो। भनेपछि बलियो के छ? नकारात्मक छ, नेगेटिभ संस्कार बलियो छ। अहिले ह्याप्पिनेस किन स्थायी छैन, खुसी किन आउनु त आउँछ नि जीवनमा खुसी, दिनमा पनि दर्जनौँपल्ट आउँछ, तर हराइहाल्छ।
आउँछ आउँछ आउँछ।
किन? हाम्रो मन, हाम्रो शरीरको जैव रसायन, हाम्रा केमिकलहरू, हाम्रो रगतको संरचना चाहिँ खुसीलाई स्थायी टिकाउ राख्नै सक्दैन, नेगेटिभिटी बढी छ। तर एउटा नेगेटिभलाई जित्न तीनवटा पोजिटिभ चाहियो भनेपछि तीनवटा नेगेटिभलाई जित्न कतिवटा? 9वटा पोजिटिभ चाहियो। हाम्रो मनमा सकारात्मक विचारधारा र हृदयमा सकारात्मक भावना छ भने मात्रै खुसी चाहिँ स्थायी हुन्छ, नभए आउँछ गइहाल्छ। हाबी त नकारात्मक छ। त्यसका लागि हाम्रो स्नायुगत संरचना चाहिँ सकारात्मक हुनुपर्छ, सोच सकारात्मक हुनुपर्छ, हाम्रो मनोदशा सकारात्मक हुनुपर्छ, अनि रगतमा सकारात्मक खुसी प्रदायक हार्मोन्सहरू निस्किन्छन्, अनि मात्रै खुसी स्थायी हुन्छ।
एकदमै।
यसका लागि असल संस्कार चाहिन्छ। अरूलाई सम्मान दियो भने उसले पनि सम्मान दिन्छ, अरूलाई विश्वास दियो भने उसले पनि विश्वास दिन्छ, अरूप्रति कृतज्ञ भयो भने पनि उसले पनि कृतज्ञता दिन्छ।
अब यसलाई चाहिँ साइन्टिफिक रूपले हेर्दाखेरि अमेरिकामा पोजिटिभ साइकोलोजीमा यो चाहिँ माइन्डफुलनेसको प्र्याक्टिस एकदमै अहिले हरेक हस्पिटल र विभिन्न संस्थामा व्यापक छ।
पोजिटिभ साइकोलोजी हो। हजुर,
त्यहाँको अस्ति मैले एउटा रिपोर्ट पढेको थिएँ जर्नल आर्टिकलमा, 80% चाहिँ रोग साइकोसोमेटिक डिसअर्डर, मनोकायिक रोग होइन, 20% रोगमध्ये यो चाहिँ अब जेनेटिक होला, कुनै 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 चाहिँ अब नन कम्युनिकेबल होला।
मनोकायिक। हजुर हो।
भनिसकेपछि अब यो संसारभरिमा चाहिँ वास्तवमा यो जुन यो मनको विज्ञानलाई बुझ्न नसक्दाखेरि मान्छे बिरामी हुने, रिसोर्सको पनि त्यत्तिकै खर्च बढ्यो।
हजुर हजुर हजुर
भनेपछि यो संसारमा चाहिँ एउटा डिसब्यालेन्स हुने जुन खालको छ नि, त्यसमा चाहिँ अब यो मनको चाहिँ यो आयामलाई नबुझ्दाखेरि नै विभिन्न समस्या देखियो।
हजुर, एकदमै हो। मन एवं मनुष्याणाम कारणम बन्ध मोक्ष भन्छ नि हाम्रो शास्त्रले।
हजुर
मनै शत्रु हो, मन नै मित्र हो।
हजुर
हाम्रो मन चाहिँ अति भौतिकतामा अन्तहीन आकांक्षामा, फेसन देखाउनमा, आधुनिक सुविधा भोग गर्नमा, छोराछोरीलाई रातारात मालामाल बनाउनमा केन्द्रित छ। संस्कारमा, संस्कृतिमा, योगमा, ध्यानमा, प्रेममा, सेवामा त कम छ। त्यही भएर पश्चिमाहरूले कुरा बुझे, भौतिकताको उचाइमा पुगे। अब अहिले हाम्रा सबै योग, माइन्डफुलनेस, विपश्यना, पूर्वीय वेद विज्ञान पश्चिममा गयो। हेर्नुहोस्, उनीहरूले लगिसके। अहिले त हामी हातमा सुनको थाल बोकेर त्यही कुरा भिग्देऊ न। त्यही भएर योग हुन्जेल कोही जागेनौँ, योगा भएपछि सब जाग्यौँ। वेद हुन्जेल कोही जागेका छैनौँ। अब वेदाज भएपछि, आयुर्वेदा भएपछि ओहो मलाई नि हर्बल चाहियो भन्न थाल्यौँ।
वेदाज भयो।
तर हाम्रै सम्पत्ति हो नि।
हो। अब कोभिडको बेलामा चाहिँ अझै यो हामीले बेसार छ नि, बेसारको चाहिँ अमेरिकामा टर्मेरिक क्याप्सुल भनेको म्याक्सिमम् बिक्री हुँदो रहेछ होइन।
धेरै धेरै हजुर
अब हामीले चाहिँ बेसारलाई चाहिँ कतिपय अवस्थामा खेसी टिउरी पनि गऱ्यौँ होइन,
गऱ्यौँ। अहिले बेसारको महत्त्व बुझियो हजुर। तुलसीको, बेसारको होइन, गुर्जोको, गोमूत्रको, हाम्रा लोकल मसलाहरूका कति ठुलो महत्त्व छ। यही बेसार म अमेरिकामा हुँदा $7-8 को क्याप्सुल किनेर खाएको हेर्नुहोस्। यहाँ त एक पाथी धुलो आउँछ, turmeric capsule, turmeric tablet, turmeric chocolate, turmeric toffee, turmeric drinks अनेक आउँछ।
टर्मेरिक क्याप्सुल किनेर खानुभयो। हजुर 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 हजुर।
त्यही बेसार हो नि। हेर्नुहोस् न, गहुँ त्यही हो। गहुँको च्याख्ला, दलिया, ढिँडो खायो भने हामी पाखे भयौँ।
पाके भयौँ,
त्यही गहुँको केकरिज, बेकरिज, केक्स खायो भने हामी आधुनिक भयौँ।
ओट्स खायो भनेदेखि।
ओट्स खायौँ भने चाहिँ आधुनिक भयौँ।
हजुर हजुर। डाक्टर साहब, अन्तिममा चाहिँ अब यो खुसी रहने, यो खुसीका मन्त्र भन्छु क्या म, अब यहाँको अनुभवले खुसी रहने मन्त्रहरूलाई यो पोइन्ट वाइज रूपमा हाम्रो चाहिँ दर्शकहरूलाई केही भनिदिनुहोस् न।
हजुर, हस्।
हजुर,
म दर्शकहरू समक्ष एउटा सूत्र दिन चाहन्छु। 1440 मिनट जोसँग पनि छ हरेक दिनमा 40 मिनट निकाल्नुहोस् र 40 मिनटलाई 10-10 मिनटमा छुट्याउनुहोस्। 10 मिनट हार्डवेयरको लागि व्यायाम, एक्सर्साइज, योग, मर्निङ वक जे गर्नुहुन्छ। 10 मिनट सफ्टवेयरलाई दिनुहोस्, यो मनलाई ध्यान, मन्त्र, संस्कार जे गर्नुहुन्छ, जे मनपर्छ यहाँलाई, मेडिटेसन मनपर्छ, मन्त्रोच्चारण मनपर्छ, भजन सङ्गीत सत्सङ्ग मनपर्छ, यो सफ्टवेयरको मर्मत सम्भारका लागि 10 मिनट दिनुहोस्। अर्को 10 मिनट चाहिँ यहाँले कम्प्युटरमा हार्डवेयर हुन्छ, सफ्टवेयर हुन्छ, अनि विद्युत शक्ति हुन्छ, अनि इन्टरनेट हुन्छ, अनि मात्रै काम गर्छ नि। त्यसै गरी अर्को तेस्रो 10 मिनट चाहिँ त्यो बिजुली नजाओस्, लोड सेडिङ नहोस् भनेर प्राणायामका लागि दिनुहोस्। अनुलोम विलोम प्राणायाम, भस्त्रिका प्राणायाम, भ्रामरी, उद्गीत प्राणायाम होइन, विभिन्न प्रकारका कपालभाती लगायतका प्राणायाम छन्, छानेर रोजेर अनुकूल किसिमको, लाभकर किसिमको गर्नुहोला। बाँकी रहेको 10 मिनट चाहिँ संस्कार अभ्यासमा लगाउनुहोस्। अरूलाई खुसी दिने, दिएपछि आउँछ, अरूका लागि प्रार्थना गर्ने, अरूप्रति कृतज्ञता दिने। त 40 मिनट दिन त हामी जो पनि सक्छौँ नि आफ्ना लागि है। 10 मिनट हार्डवेयरलाई दिने, व्यायाम, एक्सर्साइज, 10 मिनट ध्यान, कसरत, हाम्रो मेडिटेसन जे गर्नुहुन्छ, मन्त्रोच्चारण, 10 मिनट प्राणायामका लागि र 10 मिनट असल संस्कारका लागि।
जरुर सकिन्छ। हजुर,
यो चारवटा गरौँ, न हाम्रो हार्डवेयर बिग्रिन्छ, न सफ्टवेयरमा खराबी आउँछ, न लोड सेडिङ हुन्छ बिजुली गएर जीवनमा, न इन्टरनेटले काम गर्न छोड्छ। यो चारैवटा भएस।
एकदमै एकदमै उपयोगी खालको टिप्स यो चाहिँ।
हजुर,
कुराकानीको लागि धेरै धन्यवाद सर।
हस्, धेरै धन्यवाद र यो प्रज्ञान अभियानलाई पनि मेरो शुभकामना।